सुस्ती बन्द गर, ढिला सुस्ती बन्द गर, ढिला सुस्ती बन्द गर। कार्यदलको मेहनत सम्मान गर, कार्यदलको मेहनत सम्मान गर। वचन होइन कार्यान्वयन चाहिन्छ, वचन होइन कार्यान्वयन चाहिन्छ, वचन होइन कार्यान्वयन चाहिन्छ। इन्टर्नको अधिकार लागू गर, इन्टर्नको अधिकार लागू गर, इन्टर्नको भविष्य सुनिश्चित गर। शोषण होइन सम्मान चाहिन्छ, शोषण होइन सम्मान चाहिन्छ। प्रतिवेदन लागू गर, प्रतिवेदन लागू गर, प्रतिवेदन लागू गर। इन्टर्नको पसिना बेच्न पाइँदैन, इन्टर्नको पसिना बेच्न पाइँदैन, इन्टर्नको पसिना बेच्न पाइँदैन। प्रतिवेदन लागू गर, प्रतिवेदन लागू गर। कागजमा होइन व्यवहारमा लागू गर। एमइसी अब निर्णय गर, एमइसी अब निर्णय गर। ढिला सुस्ती बन्द गर, ढिला सुस्ती बन्द गर, ढिला सुस्ती बन्द गर, ढिला सुस्ती बन्द गर। इन्टर्नको अधिकार लागू गर।
युवाहरूलाई बेरोजगार बनाउने चाहिँ यो एउटा कालीकोट, जुम्ला, हुम्ला, मुगु, दोलखा यो पिछडिएको गाउँबाट आएर यो काठमाडौँमा बस्नुको लागि चाहिँ खान बस्नु यति गाह्रो छ। यिनीहरू पुँजीपतिहरूसँग हिँड्न कति गाह्रो छ, यो सरकारले बुझेको छ? यदि यो सरकारले बुझ्दैन भने खबरदार, खबरदार। यो अहिले धेरै बोल्न सक्ने म यो चाहिँ हाम्रो गणेश नेपाली भाइको यो आत्माले शान्ति पाओस्। अबको युवाहरूले चाहिँ अब यसको बालेन सरकारलाई चाहिँ एउटा बालेन सरकार मन्त्री हो या यो चाहिँ को हो, यो के गरेर चाहिँ यसले चाहिँ यो सरकार चलाइरहेको छ, बुझ्नु पर्दैन सरकारले। ल म आफ्नो भनाइ यति नै राख्छु। धेरै कुराहरू भनेर साध्य छैन, यो बालेन सरकारले सुन्दैन, पुरा स्टन्टबाजी देखाएर चाहिँ नेपाली जनतालाई भरम छरेको छ। यसको विरुद्धमा घोर आपत्ति हामी चाहिँ जनपक्षीय युवा सङ्गठनले चाहिँ घोर भर्सना गर्दछ। होसियार, खबरदार। धन्यवाद।
यो त अब राष्ट्रवाद पक्षकोले त उनीहरूलाई त होइन, सरकारले होइन भनिरहेछ, सरकारले होइन भनिरहेछ नि।
हो।
जब कि तपाईँको 1000 हुँदै मान्छेले चाहिँ आफूले आफूलाई आगो लाउँछन् भने अबको 1 गतेबाट कतिले आगो लाउलान्? ओ पत्रकार महोदय, ध्यान दिउँ अलिकति, होइन र? 1000मा मान्छेले आफूले आफूलाई आगो लाउँछन् भने अब फाइन गर्दा कतिले आगो लाउने भने तपाईँको आय स्रोत छैन भने आय स्रोत बढाउने हो। यो देशमा राजाले 50 रुपियाँ फाइनमा देश चलाएको देश हो यो, बुझ्नु भएन? अहिले आएर चाहिँ 200को फाइन 2 वर्ष अगाडि 1500 गराइदियो, 1500बाट आज 5000 25,000 गर्दैछ। लुट्न आएको यो सरकार, खालि जनता मात्रै लुट्ने।
अनि राइडर चालकहरूले नियम उल्लङ्घन गरेपछि के गर्छ त?
बाटो त्यो अनुसार छ, 100 दिनमा 5 मिटर बाटो नबनाउने सरकारले फाइन मात्र काट्ने नीति बनाउनु यो ठिक छ? सरकारको पक्षबाट यो ठिक छ? ल जवाब दिनुहोस्। फाइन मात्रै बढाउन सरकार खोज्या हो हामीले भने।
बालेन सरकारलाई त सबैले वाह वाह गरिराख्नु भएको छ, तपाईँ एउटा होला क्या यस्तो विरोध गर्ने चाहिँ?
म त पहिल्यैदेखि हो भने कालो चस्मा कालो मृत्युको प्रतीक हो। कृष्णको वर्णनै कालो थियो, कृष्णले बकाइदा भन्दैका छन् होइन अर्जुनलाई, म यहाँनिर सामान होइन म अन्त्य गरेर आएको अर्जुन है, पढ्नु पऱ्यो छात्र। बालेनको रङरूप हेर्नुहोस् पुरै कालो छ, मनै कालो छ। अनि तपाईँको भारतै नभए देशको जमिन चाहिँ नेपालले कहाँ मिच्यो? अन्ट सन्ट के अन्ट जे पनि बोलिदिने सदनमा, खालि कर मात्रै बढाउने। अनि यो देशमा क्रिस्चियन पनि छन्। अनि मे दिवस कहाँबाट मनाएको? अमेरिकाको एउटा गलैँचा कारखानाको मजदुरले सुरु गरेको आन्दोलन विश्वभरि भएको भएन। अब हामी मजदुरहरूले पनि अब आन्दोलन सुरु गऱ्यो भने विश्वभरि हुन्छ कि हुँदैन? ल भन्नुहोस्।
अब तपाईँ गाडी चलाउनै छाडेर सडकमा आउनुभयो।
पऱ्यो नि त, कमाइ समाइ छैन, फाइन 500 र 600 दिनको ज्याला छ, 1500 नै यो बेसी भइरहेको बेलामा अब 1 गतेदेखि 25,000 50,000 1 लाखसम्म फाइन भनेपछि अब सडकका नायक कहाँ भएन?
ल भन्नु
त्यस्तो कठिन स्थिति सिर्जना भयो, मर्न बाध्य भए नागरिकहरू।
भइसक्यो त भने बिहान पनि तपाईँको यहाँ के अरे सानो बिजुली बजारमा अर्को एकजना जलिसक्यो पारी उता होइन, अर्को जिल्लामा 3जना डढिसक्यो दाइ, तिनजना मजदुर गरी खानेहरू डढिसके।
नागरिकहरू जल्नुमा फेरि सरकार किन दोषी हुन्छ र?
सरकारको नीति गतिलो हुनु पऱ्यो नि। मुर्दालाई पनि ट्याक्स लगाइरहेको छ, मुर्दालाई पनि सरकारी अस्पतालमा मर्ने क्रममा लास झिक्न पनि ट्याक्स तिर्नुपर्छ। बिजुलीमा कर, तपाईँको स्वास्थ्यमा कर, शिक्षामा कर, अनि ट्राफिक करै कर मात्रै त्यो उठाउने त खालि क्या हामीलाई।
अनि सरकार चलाउनु पर्यो नि त।
सरकार चलाउनु हाम्रो आय हाम्रो पनि त जीवन चल्नु पऱ्यो नि त। नागरिकले जीवन चलाउनु नपाउने, हामीले जीवनको लागि आफ्नो हक अधिकारको लागि बोल्नु नपाउने, यो गलत। यो फाइन म तिर्न सक्दिनँ, यसको म योग्य छैन। ल मेरो आम्दानी 1 लाख रुपियाँ फाइन हुन्छ भने महिनाको मलाई त्यो तिर्न सक्ने योग्यको बनाऊ। पहिला नागरिकलाई के गरे, त्यो फाइन तिर्न सक्ने योग्यको बनाउने, अनि त्यो नीति लागू गरी। बुझ्नुभयो नि? बोल्न नपाइने, बोल्न नपाइने। नागरिकलाई के गरी सरकारले? सरकार भनेको गार्जेन हो, यी त पानी पदुवा हो, म त विरोधी हो होइन, हुनु पऱ्यो।
होइन, सरकारले त नागरिकहरूकै हितको निमित्त गरिराखेको भनिराखेको छ नि।
ए यो गलत छ। सरकारले आफ्नो सत्ता टिकाउन अनि त्यसपछि कर्मचारीलाई तलब बढाउन, कर्मचारीलाई पोस्नलाई यो नीति बनाओ। कर्मचारीलाई तलब यही देशमा माओवादीको सरकार बाबुराम भट्टराई आउँदाखेरि कल कारखाना मजदुरको तलब बढ्यो, यही देशमा बढ्यो। बाबुराम मरेको छैन, हामी मजदुरी मरेको छैन। सिधै कुरो सोद्धा हुन्छ। बजेट भाषण हुँदाखेरि आम नागरिकको लागि हुन्छ। गोल्ड स्टार जुत्ता लगाएको कम्पनी मजदुरलाई तलब बढेन, कर्मचारीलाई मात्रै बढ्यो। यदि देशमा पैसा छैन भने यो नीति आय स्रोत बढाएर मात्रै कर्मचारीको वृद्धि हुनुपर्छ। रोक सरकार, हाम्रो मात्र ढाड नसेक सरकार, तेरो सन्तानलाई पाल्ने, गरिब जनतालाई भोट ल्याएर हाम्रो ढाड सेक्ने, यो अन्याय भयो, यो गलत छ, यो हुनु हुँदैन।
के भन्नुहुन्छ जाँदा जाँदै यो सरकारलाई?
जाँदा जाँदै सरकारलाई नीति विधान भनेको चाहिँ देश हित, राज्य हित हुनु पर्यो, नागरिकको पनि हित हुनु पर्यो, राज्यको पनि हित हुनु पर्यो। कर्मचारीलाई मात्रै हित गर्ने नीति काम छैन। देशलाई मात्रै हेरेर जनता ढाड मार्नु हुँदैन। यो नीतिले चाहिँ जनतालाई ढाड सेक्छ। र अर्को कुरा, एउटा गलैँचा फ्याक्ट्रीको मजदुरले आवाज उठाएर आज विश्वभर मे दिवस मनाउँछन् भने नेपालमा पनि मे दिवस मनाइन्छ। नेपालका मजदुर एक भएर अमेरिकालाई निवेदन ठेल्यो भने भेनेजुएलाको जस्तो चाहिँ यो सरकारलाई पनि उठाउन सकिन्छ क्या, त्यति क्यापेसिटी भएर आयो। माइतीघर मण्डलामा यहाँ जोत हान्न आइनँ म,
ए त्यसो भने बालेन सरकारलाई ठेगान लगाउनुहुन्छ तपाईँहरू। अब
परेन व्यवस्थाबाटै। म त आन्दोलन होइन, म त आन्दोलन नगरी, म त एम्बुस नम्बरमा लडेकै मान्छे हो। यो अन्तरिम आदेश आउनुमा मेरो पनि हात छ। उच्चबाट मैले ठेलेको निवेदन दुई दुई ठाउँबाट आइसक्यो। अब यो विवादबाट सिंहदरबारमा रामप्रसाद घिमिरे भन्नेको नाम व्यापक छ। तपाईँ सिंहदरबारभित्र रामप्रसाद घिमिरे को हो, के हो, कसो हो भन्ने कुरा यो राष्ट्रवाद सरकारमा व्यापक छ।
राजसभाको सरकारले, बालेन सरकारले जनताको मर्म बुझ्न सकेन।
सकेन। अब जनता एक हुने, अन्तर्राष्ट्रिय कानुन एउटा संस्था खोलेर अब बरु अब म के भन्छु भने जाँदा जाँदै म साउन 1 गतेदेखि भिखारीगढ खोल्छु। अब बुझ्नुभयो नि, म भोट माग्ने त छ होइन, सिम्पति बिजली छ, भिख माग्ने पार्टी नै छैन। कतिवटा देशमा कतिवटा पार्टी छ ल भन्नुहोस्, भिख माग्ने पार्टी छ? छैन। भिख माग्ने सबैसँग 1-2 रुपियाँ भिख माग्दै बटुलेर देशको ऋण तिर्ने। अब यो अभियान म साउन 1 गतेदेखि जय के अरे बम बोले होइन, अब हिन्दू राष्ट्र हो, शिवको नाममा 3D party, बुझ्नुभयो नि, 3D party भिख माग्ने काम के भन्दा भिख माग्ने, देशको लागि ऋण तिर्ने। म देश चलाउन सक्दिनँ, म एउटा अभियान चलाउन सक्छु, म देशको लागि भिख मागेर हिँड्न सक्छु, जे गर्न सक्छु त्यो म गर्छु है।
धन्यवाद, शुभकामना तपाईँको अभियानलाई।
हस्, धन्यवाद।
धन्यवाद। यो आज हाम्रो।
एउटा दिनु भने मलाई एउटा दिनु।
जुन विधमा छ त्यो प्रतिको एउटा युवाले गरेको, एउटा सचेत युवाले, एउटा विद्रोही युवाले गरेको विद्रोहको रूपमा मैले बुझेको छु त्यसलाई। त्यसरी नै हामीले बुझ्नुपर्छ होला जस्तो लाग्छ।
यो सरकार बनेको थोरै दिनमा पनि धेरै समस्याहरू उत्पन्न भयो। किर्तिपुर होल्डिङ सेन्टरमा पनि यति बेला निकै नै नाजुक अवस्था छ होइन। यसरी हेर्दाखेरि यो सरकारको आयु कस्तो देख्नुहुन्छ तपाईँहरू?
अब सरकारले जसरी कमजोर चिजमाथि प्रहार गर्यो, जब कमजोर मान्छेलाई जिस्काइन्छ, जब कमजोर चिजलाई चलाइन्छ भनेपछि त्यसले एउटा अर्को आगोको सृष्टि उत्पादन गर्छ। जसरी नै पहिलेका ओली, देउवा र प्रचण्डका श्री तीन सरकारहरूले चाहिँ हाम्रो देशका गरिब जनताहरूलाई, देशभक्त जनताहरूलाई जसरी उनीहरूले जिस्काइरहेका थिए, त्यसपछि के स्थितिको सिर्जना भयो भनेदेखि आगो बालिदिए नि त। गरिब जनताहरूले शक्ति देखाइदिए, गरिबहरूलाई जिस्काएपछि उनीहरूभित्र आगो बालिदिँदा रहेछन्, बेरोजगारहरूलाई जिस्कायो भने आगो बालिदिँदा रहेछन् भन्ने कुरा देखाए र त्यसले के स्पष्ट भयो भने ओलीको संसार खरानी भएको हामीले देख्नु पर्यो। र यसै गरी अहिले बनेको बालेन, सोडिम र सुधन जसरी श्री तीन जसरी नै प्रकट हुन खोजेका छन्, उनीहरूले पनि जेनजी युवाहरूलाई जिस्काएका छन्, बेरोजगार युवाहरूलाई जिस्काएका छन्, यहाँका दलित उत्पीडित समुदायलाई जिस्काएका छन्। त्यसले के बुझ्नुपर्छ भनेदेखि जसरी नै ओलीहरू खरानी हुनु पर्यो, बालेनले पनि स्पष्ट भएको भए नि जनताको दैनिक जीवनमा असर पर्नु पर्थ्यो। जनताका दैनिक जीवनहरूमा आवश्यक पर्ने खाद्यान्न सामग्रीहरू सस्तो हुनुपर्थ्यो, ग्यास, तेल, बिजुली, स्वास्थ्य, शिक्षामा सहुलियत नागरिकको पहुँचभन्दा टाढा पुर्याइएको छ। एउटा उमेर पुगेको युवाले देशमै रोजगार गरेर खान्छु भन्ने स्थितिको सिर्जना छैन। फेरि न्याय बढ्नुपर्छ भनेर हामी निरन्तर आन्दोलनमा छौँ, यहाँहरूलाई थाहा छँदैछ। र यो
जस्तै गणेश नेपालीलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ भन्ने पनि माग छ नि, कतिको जायज?
हजुर यो जायज माग हो, किनकि गणेश नेपालीलाई मर्न बाध्य यो सरकारले बनाएको हो। किनकि गणेश नेपालीको दिल, दिमाग, मस्तिष्कभित्र यो सरकारले भय रोपिदिएको थियो, त्रास रोपिदिएको थियो। यो देशमै गरी खाने स्थिति छैन। यो देशको नियम कानुन गणेश नेपाली जस्ता बेरोजगार युवाहरूको लागि मैत्रीपूर्ण छैन भनेर एउटा चक्रव्यूह रचिदिएको थियो यो सरकारले, यो सत्ताले र यसका संयन्त्रहरूले। त्यही भएर गणेश नेपाली मर्नुपर्ने स्थितिको सिर्जना भयो र गणेश नेपालीलाई एउटा चक्रव्यूह रचेर हामी मारियो भन्छौँ, त्यसलाई हामी हत्या भन्न चाहन्छौँ। गणेश नेपालीले जसरी आत्मदाह गरेर विद्रोह गरेका छन्, यसलाई विद्रोह भन्नुपर्छ र यसले नयाँ विद्रोहको नयाँ आह्वान गरेको छ सम्पूर्ण सचेत पुस्ताका जेनजी साथीहरूलाई पनि। यसरी हुने रहेनछ। फेरि अहिले पनि सत्तामा हेर्नुहोस्, धनी मनीकै छोरा छोरी छन्। तपाईँ मन्त्रीमण्डलमा को को छन् त? के एउटा दलित परिवारको मान्छे आजको मन्त्रीमण्डलमा छ? के बालेन शाहले सीतावादीलाई प्रधानमन्त्री बन्न दिन्छन् त? के यहाँ एउटा गरिब परिवारको मान्छे मन्त्रीमण्डलमा पुग्दो रहेछ त? को कसले रगत बगाए जेनजी जनविद्रोहमा? हाम्रा विकट क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरू काठमाडौँ बसेर पढ्न आएका थिए, तिनीहरूले नै रगत बगाएका हुन्। आजसम्मको आन्दोलनमा कसको बलिदान भएको छ? झुपडीबाट बलिदान भएको छ, तर महलबाट राष्ट्रपति र प्रधानमन्त्री छानिन्छ। झुपडीबाट रगत बगेको छ, तर महलबाट किन सधैँ प्रधानमन्त्री र मन्त्री बन्छन्? के हामी झुपडीको हौँ कि महलको हौँ? हामी झुपडीको हौँ, त्यही भएर सडकमा छौँ। सत्ता भन्दा कसको बनेको छ? महलको बनेको छ। यो देशको ठुलो ठुलो संयन्त्रमा न्याय कसले पाएको छ भन्दा महलको मान्छेले पाएको छ। यो लडाइँ भनेको महल र झुपडीको हो र अबको लडाइँमा झुपडीले जित्छ, महलले हार्नुपर्छ भन्दै म आफ्नो अभिव्यक्ति यति राख्छु। धन्यवाद तपाईँहरूलाई।